मैच्याङलाई
मैच्याङलाई फकाउला डम्फु बजाउँदै, लसो है लसो लसो, लाई फकाउला डम्फु बजाउँदै, अलि अलि हाँसाउँदै, च्याङ्बाले माया लगाउँदै, अलि अलि हाँसाउँदै, च्याङ्बाले माया लगाउँदै।
Thank you.
यो चाहिँ तामाङहरूको मात्र नभएर सम्पूर्ण नेपालीहरूको महान पर्व हो भन्ने मलाई लाग्दछ। हामी बिहान चाहिँ हामी आफ्नै घरमा सेलिब्रेट गर्छौँ, मनाउँछौँ अनि बिहान दिउँसो चाहिँ हामी टुँडिखेलमा आएर भव्य साथीहरूसँग भेटघाट गरेर चाहिँ हामी लोसारलाई भव्य र सभ्य रूपले मनाउने गर्दछौँ।
अब हाम्रो डान्सको पालो पनि छ भन्नुभएको थियो, तर
त्यो बेला रमाइलो हुन्छ।
एकदम रमाइलो।
त्यो बेला चाहिँ धेरै रमाइलो हुन्छ।
तपाईँले डान्स गरेपछि अनि उहाँहरू नाचेपछि रमाइलो हुन्छ।
अँ।
अहिले डान्स देखाउन सक्नुहुन्छ हामीलाई?
त्यतिखेर चाहिँ हुन्छ।
के डान्स र?
ल ठिक छ, ल ठिक छ, एकदम तामाङ।
फर्स्ट कुरोमा तामाङ भाषै बोल्न आउँदैन। तामाङ आउँदैन।
अब चाहिँ तपाईँहरूले हेर्नुहोस्, ओ my God, दुईजना साथी होइन,
हामी तिनजना बाहेक रमाइलो होइन, रमाइलो त भइरह, हामी तिनजना मात्र पनि रमाइलो भइरह।
हामी छौँ म चारजना
अँ।
Oh my God, चारजना
क्यामेराम्यानहरू हुनुहुन्छ, तिनजना उहाँहरू हुनुहुन्छ, हामी कति भयो? सातजना।
चाहिँ रमाइलो गरौँ न त भइगयो नि त।
अँ।
एकदम हामी त रेडी छौँ।
हुन्छ त्यसो भए।
ठिक छ,
फेरि मेरो स्वर अति राम्रो छ के स्वर, फेरि मैले गाएँ भने दर्शकहरू नाच्नुहुन्छ नि त। त्यसै
झनै राम्रो। अब एकदम राम्रो, बहुत रमाइलो भयो। तपाईँले त
मैले भने नि, मैले गीत गाएँ भने अहिले दर्शकहरू मात्रै होइन माइक पनि नाच्न थाल्छ।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
तपाईँहरू तिनैजनालाई स्वागत छ।
हजुर, thank you
Thank you
Thank you so much.
so much.
so much.
अब यहीँबाट परिचय सुरु गरौँ, नाम ठेगाना भनिदिनुहोस् त।
मेरो नाम चाहिँ अस्मिता लामा हो र म कलङ्की बस्छु।
के गर्नुहुन्छ यहाँले?
म अब पढ्दैछु 7मा, अनि म्युजिक भिडियो मुभीहरू गर्छु।
कतिवटामा अहिलेसम्म म्युजिक भिडियो मुभीमा कतिमा खेल्नुभयो?
म्युजिक भिडियो चाहिँ त्यस्तै 5-6 वटा भयो होला, अनि मुभी चाहिँ 3टा भयो।
ओके, अनि यहाँको
मेरो नाम चाहिँ रेशमा मगर, म चाहिँ कलङ्कीमा बस्छु।
कतिमा पढ्नुहुन्छ?
7मा।
हजुर,
मेरो नाम चाहिँ स्मृति खत्री हो, 7मा पढ्छु।
ए सबै क्लासमेट हो? ए अब लोसार मनाउन आउनुभएको छ होइन, कतिको रमाइलो गरिरहनु भएको छ, कतिको इन्जोय भइरहेछ?
रमाइलो त त्यस्तो साह्रो भएको छ, ठिकै भइरहेछ।
ठिकै।
जे होस्, अब हाम्रो डान्सको पालो पनि छ भन्नुभएको थियो, तर
त्यो बेला रमाइलो हुन्छ।
एकदम रमाइलो।
त्यो बेला चाहिँ धेरै रमाइलो हुन्छ।
तपाईँले डान्स गरेपछि अनि उहाँहरू नाचेपछि रमाइलो हुन्छ।
अँ।
अहिले डान्स देखाउन सक्नुहुन्छ हामीलाई?
त्यतिखेर चाहिँ हुन्छ।
के डान्स र?
ल ठिक छ, ल ठिक छ, एकदम है। तपाईँलाई तामाङ सेलो गीतहरू गाउन आउँछ?
आउँदैन।
यस्तो राम्रो डान्स गर्ने मान्छे, म्युजिक भिडियो र मुभीमा खेल्ने मान्छेलाई सेलो गीत गाउने तामाङ।
फर्स्ट कुरोमा तामाङ भाषै बोल्न आउँदैन।
अब चाहिँ तपाईँहरूले हेर्नुहोस्, तपाईँहरू तामाङ भएर तामाङ भाषा बोल्न जान्नु पर्यो, तामाङ गीत गाउन जान्नु
ट्राई गर्दैछु, सिक्दैछु।
गजब।
सिक्दै।
ल तपाईँलाई त हामी भोलि मुभीमा पनि देख्छौँ होला, अब अरू ठुला मुभीहरूमा होइन?
या
के छ, के विचार, कस्तो मुभीहरू खेल्ने विचार छ?
म अब त्यस्तै नेपाली, मैले एउटा चाहिँ भोजपुरी गरेको छु, अरू चाहिँ नेपाली दुइटा चाहिँ।
गजब। अब तपाईँलाई लोसार आउँदाखेरि कतिको रमाइलो लाग्छ, कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ?
अब एक्साइटेड त भइहाल्छ नि एकदम।
एकदमै।
यति धेरै थियो तर के गर्नु, कोही साथी थिएन।
ओ my God, दुईजना साथी होइन,
हामी तिनजना बाहेक रमाइलो होइन, रमाइलो त भइरह, हामी तिनजना मात्र पनि रमाइलो भइरह।
हामी छौँ म चारजना
अँ।
Oh my God, चारजना
क्यामेराम्यानहरू हुनुहुन्छ, तिनजना उहाँहरू हुनुहुन्छ, हामी कति भयो? सातजना।
चाहिँ रमाइलो गरौँ न त भइगयो नि त।
अँ।
एकदम हामी त रेडी छौँ।
हुन्छ त्यसो भए।
कमेडी हानिदिन्छ यार यसले त।
ठिक छ, अब तपाईँहरू अब गीत गाउनुहोस् होइन, एकजना गीत गाउने, अरू चाहिँ नाच्ने हुन्न?
फेरि मेरो स्वर अति राम्रो छ के स्वर, फेरि मैले गाएँ भने दर्शकहरू नाच्नुहुन्छ नि त। त्यसै
झनै राम्रो। अब एकदम राम्रो, बहुत रमाइलो भयो। तपाईँ त अलिकति क्यारिकेचर पनि गर्नुहुन्छ जस्तो लाग्यो मलाई।
ढिलो आयो तर
बट म गर्दिनँ।
क्यामेरामा हेरिदिनु होला है त।
ल ल हेरिदिउँ न त।
तपाईँहरू चाहिँ अहिले तिनजना साथमा पढ्दै हुनुहुन्छ होइन?
हजुर।
अब लोसारहरू आउँदाखेरि होइन, अरू अरू भनौँ तपाईँको पारिवारिक जमघट हुन्छ होइन, साथीहरू आउनुहुन्छ, तपाईँको समुदायका मान्छे मात्र नभएर अरू समुदायका छेत्री बाहुनहरू साथीहरू पनि आउनुहुन्छ, रमाइलो गर्नुहुन्छ नि होइन? तपाईँले बोलाउनु भयो कि नै?
बोला
बोलाएको आएन।
बोलाएको, मैले उसलाई नि बोलाएको, उसलाई नि बोलाएको, मैले सबैलाई बोलाएको थिएँ, तर आउनु भयो होला, भेटेको छैन।
आएन। ल
त्यही भएर रमाइलो भएन कि।
कल गर्नु त भएको थियो।
अर्को पालि हामीलाई पनि बोलाउनु होला तपाईँहरू, हामी यसरी आउँछौँ, हामी पनि रमाइलो गर्छौँ
हुन्छ, भइहाल्छ नि।
हस्।
होइन? अब चाहिँ एकचोटि चाहिँ सकिन्छ भने तामाङ गीत सेलो गाएर एकछिन हाम्रा दर्शकलाई सुनाइदिनु पर्यो है।
हजुर, मैले भने नि, मैले गीत गाएँ भने अहिले दर्शकहरू मात्रै होइन, माइक पनि नाच्न थाल्छ।
एकचोटि क्यामेरा मेरो ह्याप्पी लोसार भनौँ न सबैजना।
Happy Losar.
Thank you so much है।
हस्।
सबैलाई स्वागत छ हाम्रो मिडियामा, हामी विभिन्न मिडियाबाट छौँ, स्वागत छ।
धन्यवाद।
र सुरुमै ह्याप्पी लोसार हाम्रो तर्फबाट तपाईँहरूलाई।
Thank you.
तपाईँहरूलाई पनि।
तपाईँहरूलाई पनि ह्याप्पी लोसार।
अब कहाँबाट सुरु गरौँ भने यहाँ हाम्रो ग्रुपमा चाहिँ तामाङ साथीहरू पनि हुनुहुन्छ, मगर पनि हुनुहुन्छ, राई पनि हुनुहुन्छ, हामी छेत्री पनि हुनुहुन्छ।
छेत्री पनि हुनुहुन्छ। छेत्री पनि हुनुहुन्छ।
ओके, अब तामाङको त यो नेपालकै अब ठुलो चाड भइ नै हाल्यो। तामाङको सबैभन्दा ठुलो चाड लोसारमा हाम्रो जो साथीहरू हुनुहुन्छ मगर, राई र छेत्री होइन, उहाँहरूलाई सोधौँ तपाईँहरूलाई के कुराले तानेर यहाँसम्म ल्यायो त?
मेन
नाम पनि भनिदिनु होला र आफ्नो ठेगाना पनि है त।
नमस्ते, मेरो नाम निशा पाण्डे हो, म चाबेलबाट आएको हो। मेन कुरा भनेको साथी हो, साथी नै मेरो तामाङ साथी हो। अनि अब म एउटा डान्सर पनि हो, अनि विभिन्न जातिहरूको म डान्स पनि गर्छु। हजुर हजुर, कल्चरल डान्सहरूदेखि लिएर अनि अरू हिपहपहरूदेखि लिएर पनि गर्छु। अनि मलाई त साथीले नै तानेको हो, साथी राम्रो भएर होइन। अब साथीहरूको कल्चर मलाई एकदमै राम्रो के अरे उसको
साथीको मार्फत चाहिँ यहाँ आउनुभयो, गजब। तपाईँको अरू बेला पनि हामी डान्स कभरेज गरौँला होइन। हामीसँग मगर साथी पनि हुनुहुन्छ, यहाँलाई चाहिँ के कुराले तानेर ल्यायो यहाँसम्म?
मलाई नि त्यही हो, मेरा बहिनीहरू हो, तामाङ बहिनीहरू भाइहरू। अनि मलाई जस कल्चरहरू मनपर्छ, मगर गुरुङ के अरे तामाङहरूको सबै एउटै लाग्छ, जे होस् रमाइलो लाग्छ अनि त्यही भएर।
अब हाम्रो अरू साथीहरू तामाङ साथीहरूलाई त एकदमै उहाँहरूको त ठुलो चाड भयो, यहाँहरूले कसरी सेलिब्रेट गरिरहनु भएको छ लोसार, यहाँहरूले हाम्रो मिडिया भनिदिनु होला।
नमस्ते, म शङ्कर तामाङ, घर मेरो रामेछाप। म अहिले हाल बौद्धमा बस्दै आएको छु। यो चाहिँ तामाङहरू मात्र नभएर सम्पूर्ण नेपालीहरूको महान पर्व हो भन्ने मलाई लाग्दछ। हामी बिहान चाहिँ हामी आफ्नै घरमा सेलिब्रेट गर्छौँ, मनाउँछौँ। अनि बिहान दिउँसो चाहिँ हामी टुँडिखेलमा आएर भव्य साथीहरूसँग भेटघाट गरेर चाहिँ हामी लोसारलाई भव्य र सभ्य रूपले मनाउने गर्दछौँ।
अब आज चाहिँ कतिको भव्य सभ्य रमाइलो भइरहेछ त चाड?
अति नै राम्रो भइरहेछ, साथीहरूसँग भेटघाट भयो अनि नाचगान त्यस्तै रमाइलो भइरहेछ, एकदमै खुसी छु।
हाम्रो छेउमा हुनुहुन्छ साथीहरू, एकदमै परम्परागत ड्रेसमा हुनुहुन्छ, यहाँले पनि आफ्नो अनुभूति बाँडिदिनु होला।
मेरो नाम चाहिँ वरुण तामाङ हो। खासमा आज चाहिँ हामीले म्युजिकै नपाएर डान्स गर्न नि पाएको छैन के, अलि म्युजिक भएको चाहिँ रमाइलो हुन्थ्यो कि भन्ने लागिरहेछ।
भनेपछि डान्स गर्नका लागि तयार भएर बस्नु भएको छ?
एकदमै।
बोल न, बोल, के भयो?
एकदमै।
अझ उता तामाङ भएर शेर्पा ड्रेस लगाएर आएको छ उसले।
हामी चाहिँ किनभने पहिला चाहिँ हामी तामाङ ड्रेस लायो होइन, सबै कल्चरलको ड्रेस लाउँदा चाहिँ राम्रो हुन्छ भनेर यसपालि शेर्पा ड्रेस ट्राई गरेको, त्यही हो। सबै ड्रेस मनपर्छ त्यही भएर।
म यहाँलाई सोध्न चाहन्छु, यहाँले पनि आफ्नो नाम भनिदिनु होला।
नमस्ते, म सन्जु तामाङ,
अलि ठुलो स्वरमा।
नमस्ते, म चाहिँ सन्जु तामाङ, म चाहिँ क्षेत्रपाटीबाट आएको हुँ। हामी
तपाईँलाई चाहिँ तामाङ सेलो गीत गाउन आउँछ कि आउँदैन?
तामाङ सेलो अलिअलि।
अलिअलि आउँछ?
हजुर।
हामी यतिखेर हाम्रा दर्शकहरूलाई चाहिँ केही सुनाउन सक्नुहुन्छ त?
मलाई चार लाइन मात्रै आउँछ, धेरै आउँदैन।
सबैजना मिलेर एउटा तामाङ सेलो गीत सुनाइदिनु नि त, हामी सबैजना मिलेर। ल।
मैच्याङलाई
पकाउला डम्फु बजाउँदै, लसो है लसो लसो
लाई
बजाउँदै अलि अलि हाँसाउँदै च्याङ्बाले माया लगाउँदै अलि अलि हाँसाउँदै च्याङ्बाले माया लगाउँदै।
एकदमै मिठो। यहाँ चाहिँ सक्रियता चाहिँ तामाङ साथीहरूभन्दा पनि सक्रियता त यहाँ छेत्री साथीको सक्रियता इनर्जी बढी देखियो। तामाङ साथीहरू अलिकति सेलाए जस्तो त्यो देखेँ, किन अलिक सेलाउनु भएको छ? दाइहरू केही बोल्नु भएको छैन?
सेलाएको छैन, उहाँहरूले पनि प्राथमिकता, उहाँहरूले पनि हाम्रो भाषा कला संस्कृतिहरू सबै बुझोस् भनेर उहाँहरूले पनि, हामी त गाइरहेको हो, त्यसैले पनि उहाँहरूले पनि
एकदमै राम्रो, एकदमै राम्रो। हामीले यसरी फरक जाति होइन, फरक संस्कार, फरक परम्परा भएका जति पनि नेपालीहरू छौँ हामी होइन, यसरी चाहिँ मिलेर बस्नु, मिलेर सेलिब्रेट गर्नु एकदमै रमाइलो हो। यहाँ चाहिँ हामीले तपाईँको डान्स चाहिँ स्टेजमै देख्न पाउँछौँ कि कता?
हजुर होइन, पोहोर त मैले गरेको थिएँ स्टेजमै, यसपालि चाहिँ चान्स पाइनँ।
आज पनि हामी तपाईँको डान्स हेरौँला। एकपटक हाम्रो तर्फबाट फेरि तपाईँहरूलाई ह्याप्पी लोसार र एकपटक चाहिँ हामी ह्याप्पी लोसार भनौँ। Thank you so much.
Thank you.
चाहिँ तामाङ यो जुन सेलोहरू छ, लोसारमा गाइने गीतहरू छ नि, गाउन आउँछ?
यस्तो चाहिँ आउँदैन, अलिअलि।
त्यस्तो त आउँदैन।
तपाईँलाई आउँछ?
आउँदैन।
लोसारको सबैभन्दा रमाइलो पक्ष के लाग्छ? जस्तो लोसार आउँदाखेरि होइन, तपाईँहरूलाई सबभन्दा रमाइलो के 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 देखेर केले रमाइलो लाग्छ? यहाँबाट
साथीहरूसँग भेट हुन्छ अनि वर्षमा एकचोटि आउने फेस्टिभल हो, अनि आफ्नो कल्चरको ड्रेस लगाउन पाइन्छ, म एकदम ह्याप्पी हुन्छु।
यहाँलाई चाहिँ
त्यही नै हो। हजुर,
सबैलाई त्यही हो।
तपाईँले मोडलिङ गर्नुहुन्छ?
छैन।
तपाईँले चाहिँ?
नै छैन।
यहाँले चाहिँ?
नो, मलाई त मन पर्दैन।
किन? यस्तो लुक्स हेर्दाखेरि त तपाईँको सबैजना मोडलिङ गर्ने होइन?
नो एक्ट, मलाई चाहिँ इन्ट्रेस्ट लाग्दैन।
अफर चाहिँ आइरहन्छ तर जाँदैन होइन। हजुर।
जस्तो तपाईँहरूले तामाङ सेलोका गीतहरूमा होइन, तामाङ संस्कृति झल्काउने, तामाङको चाहिँ परम्परा झल्काउने गीतहरूमा पनि त अभिनय गर्न सक्नुहुन्छ होइन? यति राम्रो मान्छे किन त किन गर्न मन लाग्दैन?
चान्स नमिलेर।
त्यही नै हो, चान्स त मिलिरहेकै हुन्छ होइन।
चान्स मिलेको छैन।
चान्स त मिलिरहेको हुन्छ, अब ड्याड ममको कारणले चाहिँ भइरहेको छैन।
भनेपछि हाम्रो भिडियो हेर्नुहुने दर्शकहरूले यति होइन, तपाईँको बुवा आमाले हेर्नु भएको छ भने उहाँले पक्कै अनुमति दिनुहुन्छ होला। अब चाहिँ तपाईँको इन्ट्रेस्ट बुझ्नुभयो नि त होइन?
खासै इन्ट्रेस्ट त होइन, बट एक दुईटामा चाहिँ खेल्नु पाए हुन्थ्यो भन्ने चाहिँ आफूलाई चाहिँ हुन्छ।
यता मात्र होइन कि उता पनि सोध्नुपर्छ क्या।
तपाईँलाई के अफर आयो?
खोइ त हामीलाई त सोध्ने हुन्न, यस्तो क्यामेरा मात्र यसरी हेर्ने मात्र क्या।
नो, नै मन पर्दैन मलाई मोडलिङ।
यो बहिनी चाहिँ तपाईँ कतिमा पढ्दै हुनुहुन्छ अरे?
म 6मा।
क्यामेरामा हेर्दिनँ प्लिज, क्यामेरामा हेर्दिनँ।
ए ल ल,
क्यामेरामा हेर्न दिदीलाई सोध्नु पर्दैन है, म तपाईँको दिदी हो।
होइन, हेरिहाल्छु नि, हेर्ने त हो।
क्यामेरामा हेर्दैन होला है त।
ल ल, यसो
तपाईँलाई चाहिँ केमा इन्ट्रेस्ट लाग्छ?
मलाई नसोध्नु, मलाई नसोध्नु अलि।
सिङ्गिङमा, डान्सिङमा लाग्छ?
मलाई डान्सिङमा चाहिँ।
हो, राम्रो डान्स गर्नुहुन्छ। अहिले हामीलाई डान्स गरेर देखाउन सक्नुहुन्छ त?
ए घरमा त मजाले डान्स गर्छु।
यहाँलाई चाहिँ अब छेउमा जाउँ होइन, तपाईँलाई चाहिँ लोसारको सबभन्दा रमाइलो के छ?
मलाई त उसले भने जस्तै हो,
साथीलाई भेट्छु, आफ्नो कल्चरको ड्रेस लगाउन पाउँछ होइन, वर्षमा एकचोटि रमाइलो हुन्छ, डान्स गर्न पाउँछ, सबैजनासँग भेट हुन्छ, आफ्नो फ्यामिलीहरूसँग, सबै फ्यामिली मेम्बरसँग भेट हुन्छ।
अनि आज चाहिँ लोसारको यो उपलक्ष्यमा तपाईँहरू डान्स गर्नुभयो गर्नुभएन?
अघि नगरेको,
अब अहिले बेलुका बेलुका गर्नुपर्छ डान्स।
बेलुका चाहिँ लास्टै रमाइलो हुन्छ, बेलुका चाहिँ एकदम रमाइलो गर्नुपर्छ हामी सबै मिलेर होइन। हजुर।
जस्तो यो जुन ड्रेसहरू छ नि, यो ड्रेसहरू चाहिँ तपाईँले लोसारको बेला मात्र लाउनुहुन्छ कि अरू बेला पनि लाउनुहुन्छ?
अरू बेलामा पनि लगाउँछु, बिहामा, अब यस्तै पार्टीहरूमा आफ्नो कल्चरकोमा लगाउँछु।
के भन्नु छ? तपाईँलाई धेरै जाडोले सताइसक्यो।
मलाई जाडो एकदम भएको छ, त्यो नि रमाइलो गर्ने मुडमा छु, अनि त्यही हो।
अब तपाईँहरूलाई यदि लोसारको गीत गाउन आउँछ भने एकछिन ट्राई गरौँ होइन, होइन भने चाहिँ केही कोसिस गर्नुहुन्छ?
आउँछ भने गाइदिँदा हुन्छ।
खोइ हामीलाई त आउँदैन।
आउँछ भने एउटा ट्राई गरौँ।
होइन सबजना?
अहिले आउँदैनन् के, कल्चरतिर गएको भए चाहिँ आउँथ्यो अलि।
गीत चाहिँ तपाईँलाई केही छ मनमा
मनमा त छ, गाउनै आउन्न, स्वर पनि छैन,
कि कोसिस गरौँ?
एक्लै त के गाउने हो र?
म पनि छु, म पनि ट्राई गर्छु।
अरू कुरा सोध्नु न।
न आउन्न के गीतै गाउनलाई।
ल त्यसो भए एकचोटि
त्यो नम्बर भन्न त म त्यही आउँछु नम्बरको ठाउँमा। 88 ल ल म आउँछु त्यही।
तपाईँहरूलाई लोसारको धेरै धेरै शुभकामना छ हाम्रो तर्फबाट। ह्याप्पी लोसार।
हजुरलाई पनि सेम टु you.
एकचोटि हामी सबैजना मिलेर ह्याप्पी लोसार भनौँ है त।
Okay.
Happy Losar,
happy Losar. ल ल भनिदेऊ।
सबैजनाले एकदमै राम्रोसँग मनाऊ।
happy Losar.
Happy Losar.
मसँग चाहिँ दुईजना साथीहरू भनौँ होइन, तपाईँलाई साथी भनौँ कि बहिनी भनौँ?
साथ बहिनी भन्नु।
बहिनी भनौँ है। दुईजना बहिनीहरू हुनुहुन्छ, राम्रो ड्रेसमा लोसार मनाउन आउनु भएको छ। तपाईँहरू कहाँदेखि आउनुभयो?
चाबेलबाट।
दुवैजना साथी हो।
हजुर।
तपाईँको नाम पनि भनिदिनु होला।
सोफिया।
सोफिया तामाङ।
हजुर हजुर।
हजुर चाहिँ?
युसिना तामाङ।
ओके। कतिको तपाईँलाई त लोसार लागिरहेको छ कि जाडो बढी लागिरहेको छ तपाईँलाई त यहाँ?
त्यो त
धेरै काँपिरहनु भएको छ। अनि तपाईँहरूले चाहिँ यो लोसार चाहिँ कहिलेदेखि मनाउँदै आउनुभयो यहाँ आएर, टुँडिखेल आएर? धेरै भइसक्यो। के मनपर्छ लोसारमा चाहिँ सबभन्दा बढी तपाईँहरूलाई? खाप्चे त्यो चाहिँ पपुलर।
होइन, कल्चरहरू सबै मनपर्छ यहाँको तामाङको।
हजुर हजुर, तामाङको कल्चर मनपर्छ र परिकारहरू मनपर्छ होइन?
हजुर।
तपाईँहरूको जुन यो ड्रेस छ नि, यो ड्रेसहरू तपाईँले लोसारका बेला मात्र लाउनुहुन्छ वा अरू बेला पनि?
लोसारको बेलामा।
तपाईँहरूलाई चाहिँ यो तामाङ सेलो गीत गाउन आउँछ?
आउँदैन।
आउँदैन? अरूको गीतहरू त सुन्नुहुन्छ नि होइन? थोरै गुनगुनाउनु मिल्छ?
आउँदैन गीत गाउनु।
तपाईँहरू के अब यो प्रोग्राममा चाहिँ तपाईँको के डान्सिङ के छ, डान्स गर्ने प्रोग्राम के छ?
छैन केही पनि।
हो, तर ग्रुपमा आउनुभयो।
हजुर।
ल तपाईँहरूलाई ह्याप्पी लोसार भन्न चाहन्छौँ र एकपल्ट हाम्रो दर्शकलाई पनि ह्याप्पी लोसार भनिदिनु होला।
ह्याप्पी लोसार।